सैरेको मासु ल्याएको। अब मासु बनाउनको लागि मसला पिन्नु पऱ्यो। मसला निकाल्नु भयो मसला चाहिँ।
दाल पाकिहाल्यो।
दाल चाहिँ पाक्यो, अब भात चाहिँ बसालेको छ त्यहाँनिर। अब मासु बनाउनु पऱ्यो कि मसला पिन्नु पऱ्यो मासुको लागि चाहिँ। मसला हाल्नु न, कराईमा तताउनु पर्छ होला।
सुकाएको त पाक्दैन होला नि, पानी हालेर पहिला मासु यहीँ।
कराईमा चाहिँ मसला तताउनु पऱ्यो कि अनि पिन्नलाई सजिलो हुन्छ। यहाँ हालेर पिन्नलाई सजिलो हुन्छ कि फ्यास फ्यास हुँदैन। सुकाएर राखेको होइन मम्मी यो मसला तपाईँले?
अति घाममा सुकाएको त।
खोर्सानी नै हाल्नुपर्छ। यो खोर्सानी कतिको पिरो छ? पिरो छ मम्मी यो खोर्सानी?
खै यति पिन।
कतिवटा? छवटा। मसला चाहिँ यसो चलाउने अलिअलि। पिरो होला नि फेरि। पिरो त पिरो छैन। मसला पनि पिनेर भ्यायो। अब यहाँ कराई तेल तात्दैछ, तेलमा प्याज पड्काउनुपर्छ, हाल्नुपर्छ। मासु चाहिँ यता छ। मासुमा हाल्नको लागि चाहिँ प्याज काट्नु पऱ्यो कि यहाँ प्याज तेलमा झार्नलाई।
त्यो टमाटर पखालेर मात्रै काट।
टमाटर त पखालेर काट्ने हो।
दारा मात्रै फाल्ने। अलिअलि छिप्यो पनि गर्नुपर्छ।
प्याज पनि के बिग्रिन लागेको जस्तो रहेछ। बिग्रि। तेल चाहिँ तातिसक्यो। अब मेथी पड्काउनु पऱ्यो कि मेथी हाल्नु पऱ्यो अलिकति चाहिँ। मेथी हाल्यो झान्यो भने चाहिँ मिठो हुन्छ कि मासुमा। मेथी पनि हाल्यो। अब मेथीलाई चाहिँ यहाँ बिर्को लाएर राखिदिनु पऱ्यो यता। अब प्याज हाल्नु पऱ्यो तेलमा। तेल पनि तातिसक्यो, प्याज हालिसक्यो। अब मासु हाल्नुपर्छ। मासु पनि हालिदिनु पऱ्यो तेलमा। चलाउने कुरो चाहिँ यहाँ पन्यौ चाहिँ यता राखेको रहेछ। अब एकछिन चलाउने। चलाएर चाहिँ अब एकछिन ढकनीले छोपिदिनुपर्छ। ढकनी चाहिँ यहाँ छ, ढकनीले छोपिदिने। मासुमा चाहिँ मसला हालिदिनु पर्यो। टमाटर पनि हाल्नुपर्छ। टमाटर चाहिँ काटेको छैन। टमाटर चाहिँ काट्नु पर्यो। यहाँ बिग्रेको टमाटर चाहिँ फाल्नुपर्छ। ए, टमाटर पनि बिग्रेको रहेछ। राम्रो राम्रो मात्र हाल्ने, बिग्रेको चाहिँ फाल्ने टमाटर। टमाटर नि जम्मै कुहिएको रहेछ कि। चाहिँ काटेर भ्यायो। अब मासुमा हालिदिनु पऱ्यो। एकछिन हालेपछि एकछिन छोपिदिनुपर्छ। मसला चाहिँ लतक्क गल्ने गर्नुपर्छ कि अनि मिठो हुन्छ। एकछिन छोपिदिने। झोल चाहिँ त्यति हाल्नु पर्दैन कि, दाल बनाएको छ नि त। दाल बनाएको भएर झोल चाहिँ त्यति हाल्नु पर्दैन। अलिक छ्याप छ्याप गर्ने कि
अलिकति त उ गर्नुपर्छ।
भइसक्यो नि मासु चाहिँ, धेरै झोल हाल्नु पर्दैन। अहिले लेदो लेदो गर्ने कि दाल छ नि त, मैले दाल बनाएको अघि नै। नुन चाहिँ एकछिन छर्किने गरेर चाख्नुपर्छ कि नुन चर्को भयो कि कति लागेको छ कि छैन भनेर। नुन चाहिँ लागेको छ कि छैन हेरौँ न। लागेछ नुन? टक्क भयो, बढी भएको छैन नि।
के?
छोपिदिनु एकछिन छड्किरहोस्, पाकिरहोस् अब।
पाकोस्।